महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तरिम सरकारका पछिल्ला समयका गतिविधि साथै सुदन गुरुङले किन पेल्दैछन् गृहमन्त्री ओमप्रकाश अर्याललाई, महेश बस्नेतको हुङ्कार अझै उस्तै, त्योभन्दा ओलीको हुङ्कार सिक्दै महेश बस्नेत। धरानका मेयर हर्क साम्पाङले बोलाए दुर्गा प्रसाईलाई ढुङ्गा बोक्न। एकीकृत समाजवादी र माओवादीको एकता कति दिन टिक्ला, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। सर्वोच्च अदालतले सरकारलाई दिँदैछ झड्का। रवि लामिछानेबारे विशेष समाचार आजको अपडेटमा दिन गइराखेका छौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। जेनजी आन्दोलनका क्रममा क्षति भएका संरचना पुनर्निर्माणका लागि स्थापना गरिएको कोषमा 7.5 करोड रुपियाँ सङ्कलन भएको छ। हालसम्म उक्त कोषमा कुल 7 करोड 52 लाख रुपियाँ सङ्कलन भएको हो। कोषमा सो बराबरको रकम जम्मा भएको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिएका छन्। अर्थमन्त्री खनालका अनुसार सो रकम क्षतिग्रस्त सार्वजनिक संरचनाको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्न, पुनर्निर्माणको प्रतिवेदन तयार गर्न, सार्वजनिक संरचनाको तत्काल मर्मत सम्वाद गरी सेवा सुचारू गराउन र आर्थिक पुनरुत्थान, राहत तथा पुनर्स्थापना कार्यक्रममा खर्च गरिनेछ। सरकारले देशभरका सरकारी र सार्वजनिक भवनको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गरी पुनर्निर्माणको प्रतिवेदन तयार गर्न 3.5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै सहरी विकास तथा भवन निर्माण विभागका लागि 2 करोड र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यतालिका मार्फत कार्यान्वयन हुने कार्यक्रमका लागि 1.5 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्ब र घमण्ड अझै उत्तिकै छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादी सहित 10 वाम दल र व्यक्ति मिलेर गठन भएको नेपाली कम्युनिस्ट पार्टीलाई ज्येष्ठ नागरिक वृद्ध आश्रमको संज्ञा दिएका छन्। सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै उनले नेकपामा प्रवेश गर्ने तयारीमा रहेका नेता भीम रावललाई लक्षित गर्दै उनले छैटौँ नम्बर पाएपछि कुदिहाल्ने रहेछन् भन्दै टिप्पणी गरे। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक आश्रममा अब एक दुईजनालाई समेट्न बाँकी छ अनि कोर्स पुरा हुन्छ उहाँहरूको। यो कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्नु हुँदो रहेछ। त्यस्तै उनले अन्य सयौलाई चाहिँ विद्यालय क्याम्पसमा पस्न नदिने अनि विदेशमा विभिन्न एजेन्सीका अनेकन क्रियाकलाप मार्फत आगजनी गर्न सिकाउन चाहिँ पठाउने भन्दै निजी विद्यालयहरूलाई प्रश्न समेत गरेका छन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई मुठभेडमा उत्रिन समेत तयार राखेका छन्। साथै जेनजी आन्दोलनको भार थेग्न नसकेर पदच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि उत्तेजित र भड्किलो अभिव्यक्ति दिन थालेका छन्। गत भदौ 24मा जेनजी आन्दोलनले उत्कर्ष रूप लिँदै गर्दा ओली प्रधानमन्त्री निवास बालुटारबाट सेनाको हेलिकप्टरबाट भाग्नु परेको थियो। त्यसपछि ओली करिब 2 साता भूमिगत नै रहे, तर आफ्नै कारण सिर्जित जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति ओलीले कुनै आत्मालोचना र नैतिक जिम्मेवारी लिने आँट र छाँट देखाएनन्। बरु उनी अझ दम्ब र उत्तेजनापूर्ण अभिव्यक्ति दिँदै आएका छन्। उनको यो दम्ब पार्टीभित्र मात्र होइन, सार्वजनिक मुद्दाकै सवालमा समेत झल्किन थालेका छन्। उनले सरकार र पार्टीका नेतामाथि दिनानुदिन चुनौती पेश गरिरहेका छन्। सरकार फागुन 21 को आम निर्वाचनको तयारीमा छ र यसै प्रयोजनका लागि शान्ति सुरक्षा कायम गर्न सरकारले कुनै पनि समूहलाई प्रदर्शनका साथै जुलुसका कार्यक्रम नगर्न निर्देशन दिएको छ। नेकपा एमाले सहितका अन्य दलहरूले पनि निर्वाचनको वातावरण निर्माण गर्न सुरक्षाको प्रत्याभूति माग गरिरहेका छन्। तर ओली भने यही कार्तिक अन्तिमदेखि मङ्सिरभरि देशव्यापी प्रदर्शन गर्ने गरी तयारीमा जुटेको छ। यसै सन्दर्भमा ओलीले कार्यकर्तालाई सरकारले अनुमति नदिए पनि प्रदर्शनका लागि सडक ओर्लन उर्दिनी जारी गरेको छ। ओलीले पार्टी निकट युवा संघलाई उत्तेजित पार्दै भिड्नका लागि अब सबै सडकमै ओर्लिन भनेका छन् भने सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश चलाउने काम गरेको भन्दै गम्भीर आरोप समेत लगाएका छन्। नेकपा एमालेको महाधिवेशन यही मङ्सिर अन्तिम साता सम्पन्न हुँदैछ। महाधिवेशनले नै पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। पार्टीमा ओलीको विकल्प खोजिनुपर्ने विषयमा केन्द्रीय कमिटी तथा सचिवालय बैठकमा पनि चर्को रूपमा बहस भयो, तर ओलीले यो बहसलाई सधैँ दबाउँदै आए। उनी अझै आफू विरुद्ध पार्टीमा बोल्ने नपाइने तथा फरक मत राख्ने नदिने अडानमा रहेका छन्।
उनले सार्वजनिक मञ्चबाटै आगामी महाधिवेशनमा आफू बाहेक कसैले बोल्न नपाउने तथा आफ्नो निर्देशनात्मक सम्बोधन बाहेक अरू कार्यसूची नै नहुने भनिरहेका छन्। ओलीको यो घोषणाले के एमालेमा आन्तरिक लोकतन्त्रको अभ्यास समाप्त भइसकेको हो? एमाले भित्र फरक मत राख्ने सुविधा रहँदैन? यतिका वर्ष देशकै नेतृत्व रहेको दलको महाधिवेशन यसरी नै सम्पन्न हुन्छ भन्ने प्रश्न फेरि उठेका छन्। अर्कोतर्फ आम जनता र कार्यकर्ता स्तरबाट पनि ओलीको निरङ्कुश चरित्रबारे आलोचना भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोडसेडिङ अन्त्य गरेर जनप्रिय बनेका कुलमान घिसिङ नयाँ राजनीतिक दल गठनको तयारीमा अन्तिम चरणमा जुटेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीका रूपमा कार्यभार सम्हालेका घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै नयाँ दल गठनको प्रक्रिया अगाडि बढाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा छाडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रश्न गरेर चर्चामा आएका सागर ढकाल र सुदन गुरुङ नेतृत्वको जेनजी समूह लगायतलाई समेट्दै घिसिङले नयाँ दल गठन गर्न लागेको बताइएको छ। त्यस्तै चर्चित अधिवक्ता डा युवराज सङ्ग्रौला, दलित अभियन्ता खगेन्द्र सुनार र पत्रकार ऋषि धमला समेत यस दलमा सहभागी हुने चर्चा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले समेत कुलमानको पार्टीलाई समर्थन गर्ने बताइएको छ। केही दिनअघि बालुटारमा जेनजी अगुवाहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले कुलमान घिसिङलाई चुनाव लड्ने हो भनेर सोधेकी थिइन्। उनले स्पष्ट जवाब नदिए पनि निर्वाचनमा जाने सङ्केत दिएका थिए। यसअघि घिसिङको नेतृत्वमा राजसभा पुनर्गठन गर्ने प्रयास समेत भएको थियो। घिसिङलाई केही समय अघि राजसभामा प्रवेश गर्ने प्रस्ताव पनि आएको थियो। उनले रवि लामिछाने अभिभावकको भूमिकामा बस्ने हो भने आफू नेतृत्व लिन तयार रहेको सन्देश पठाएका थिए। लामिछानेले सभापति पद त्यागे बालेन शाहले पनि समर्थन गर्ने संकेत गरेका थिए। राजसभाका केही नेताहरूले नक्खु कारागारमा रहेका सभापति रविसँग छलफल समेत गरेका थिए, तर रविले नेतृत्व छोड्न आफू जेलमुक्त हुनुपर्ने शर्त राखेको बताइन्छ। कुलमान घिसिङ र बालेनले चुनावमा बहुमत ल्याउने योजनाले मात्र सभापति पद मागेको दावी गरेका थिए, तर राजसभाले पार्टी नै कब्जा गर्न खोजेको आरोप लगायो। त्यसबेला उपसभापति डाक्टर वाग्लेले सभापति नै आयात गर्न नसकिने प्रतिक्रिया दिएका थिए। राजसभासँग कुरा नमिलेपछि कुलमान घिसिङले नयाँ दल बनाउने तयारीमा थालेका हुन्। चाँडै दलको नाम टुङ्गाएर निर्वाचन आयोगमा दर्ता आवेदन दिने तयारी छ। दलको उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह बिजुलीको चिम राख्ने तयारी भएको छ। तर उज्यालो नेपाल पार्टी नाम राख्दा एकजनाको पार्टी जस्तो देखिने भन्दै सुमना श्रेष्ठ सहित केही नेताहरूले फरक नाममा पार्टी गठनको सुझाव दिएका थिए। त्यसकारण नेपाल जनसेवा पार्टी नाम राख्ने बारे लगभग सहमति भएको छ। तर घिसिङ स्वयं दलको अध्यक्ष बन्ने र कि सदस्यको रूपमा रहने भन्ने विषय भने अझै टुङ्गो लागिसकेको छैन। नयाँ दल गठनका सन्दर्भमा उनी विवेकशील साझा पार्टीका पूर्व नेता र रक्षा बम नेतृत्वको नेपाल जेनजी फ्रन्टसँग पनि संवादमा छन्। तर पार्टीको नाम र चुनाव चिन्हमा सहमति नजुटेकाले संयुक्त प्रयास सम्भव नभएको बताइएको छ। कुलमान पक्षसँग कुरा नमिलेपछि जेनजी फ्रन्टका अगुवाहरूले विवेकशील साझा पृष्ठभूमिका नेताहरूसँग अलग दल गठनको तयारी गरेका छन् र यतिखेर नेपालमा दलहरू खोल्ने क्रम जारी छ र आगामी फागुन 21 गतेको निर्वाचनलाई लिएर दलहरू यतिखेर मैदानमा उत्रिनको लागि दर्ता प्रक्रिया भइराखेको छ, जसले गर्दा पनि अब आगामी फागुन 21 गतेको निर्वाचनमा कसरी अगाडि बढ्छ भन्ने पनि एउटा चासोको विषय बनेको छ। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रासपाका सभापति रवि लामिछाने प्रकरणमा रासपाले भने रविको विकल्प नखोज्ने भन्दै निर्वाचनमा रविकै एजेन्डा लिएर जाने तयारी थालेको छ। किनकि रासपा रविले जन्माएको पार्टी भएको र उनी बिना रासपा अधुरो हुने समेत बताउन थालेको छ। पछिल्लो समयमा रासपाका सभापति रवि लामिछानेप्रति जनविश्वास पनि बढ्दै गएको र रवि जतिको नेता देशमा चाहिने आवाज उठ्दा यतिखेर रासपालाई लत्याएर अर्को नेतृत्व छान्न रासपाले सकेन। त्यसकारण पनि रवि लामिछाने निर्विकल्पका सभापति बन्ने गरी अब महाधिवेशन पनि उनीहरूको सरेको छ र निर्वाचन म्यान्डेट पनि त्यही अनुसार अगाडि बढाउने रासपाले जनाएको छ।